हेलो साथीहरू, नमस्ते। यो मेरो पहिलो भ्लग हो। अहिलेसम्म मैले यसरी भ्लगहरू बनाएको थिइनँ, आजबाट सुरुवात गर्दैछु। आज एक हाम्रो लागि, न्यौपाने परिवारको लागि एउटा शुभ दिन पनि हो। शुभ दिन के अर्थमा भन्नुहुन्छ भने आज हाम्रो बुवा आमाको विवाह भएको 50औँ वर्षगाँठ, 50th anniversary हो। त्यसलाई हामीले आज पारिवारिक जमघट गरेर मनाउने जमर्को गरेका छौँ। त्यसले गर्दाखेरि अहिले बिहानको 5:45 बज्यो, 2082 साल फाल्गुन 19 गते, आज मङ्गलबारको दिन रहेको छ। यहाँ म उठिसकेँ। आज अलार्म लगाएको छुइनँ मैले, किनभने आजबाट 6 दिन छुट्टी छ, निर्वाचनको छुट्टीसहित। यहाँ हामी उठेर यहाँ बाबु रोएर बाबुलाई हामी अहिले मिल्क फिडिङमा छौँ। बाबु मिल्क फिडिङ गरेर सुतेछ। हाम्रो म्याडम यहाँ हाँस्दै हुनुहुन्छ। मेरो पहिलो भ्लगमा स्वागत छ तिमीलाई। ल, बुवा आमालाई आज एनिभर्सरीको के छ, त्यहाँ हाम्रो तल सानीमा, दिदी, भिनाजु, भान्जी, बहिनी, छोरी सबै तल हुनुहुन्छ। हामी माथि सुतिरहेछौँ। बाबु चाहिँ मस्त दुध खाएर सुतिरहेछ। ल, म अब एकचोटि तलको अवस्था के छ हेर्दैछु। Good morning everyone. Good morning. म अब तल जाँदैछु। के अरे बुवा यहाँ गर्दै हुनुहुन्छ। एनिभर्सरी हो तयारी हुँदैछ। यहाँ के छ अवस्था? मलाई 6 बजे उठाउनु भनेर सबैजना यहाँ सुतिराख्नु भएको छ।
6 बजे होइन, 5 बजे उठेको नि उठ्नु।
6 बजे 5 बजे उठिसक्नुहुन्छ।
उठेर एक्सर्साइज गरिवरी।
एकजनामा मिचिराख्नु भएको छ क्या। ए 5 बजे अरे। यहाँ यता निस्लोट छोरी सुतिराख्नु भएको छ। यहाँ हाम्रो दुईजना, यहाँ मेरो छोरी प्यारी र आमा सुतिराख्नु भएको छ। ऊ आजको बेहुलामा हेर्नुहोस्, धोती लाएर आउँदै हुनुहुन्छ। उहाँ चाहिँ त्यति। ए ल, हाम्रो घरकी जेठी छोरी पनि आउँदैछिन्। भिनाजु पनि सुतिराख्नु भएको होला सायद यहाँ, कि उठिसक्नु भएको छ, I don't know. भिनाजु पनि सुतिराख्नु भएको रहेछ। भिनाजु उठ्नुभयो जुरुक्क, ल हेर्नुहोस्।
नमस्कार हजुर, नमस्कार नमस्कार।
नमस्ते, गुड Morning, good morning.
Morning morning morning.
ल, आजको कार्यक्रमको मेरो पहिलो भ्लग हुँदैछ, त्यसले गर्दाखेरि आज कार्यक्रम म पुरै सुट गर्नेछु र युट्युब च्यानल रेभन न्यौपानेमा बेलुका अपलोड गर्नेछु।
ए हजुर, धन्यवाद धन्यवाद। ठिक छ।
ल, गुड मर्निङ सबैजनालाई। अब आजको कार्यक्रमको तयारी हामी जोडतोडका साथ आफ्नो सीमित स्रोत साधनले सम्पन्न गर्ने गरी गर्नेछौँ।
चुलो छैन के? ए नकरा, ए नकरा।
काटेको
ए हजुर,
एउटा ना एउटा काटेको, एउटा बाँकी छ। पुग्छ होला।
अब के काट्यो त? मुला काट्यो, अब मसरुम पनि
मसरुम बाँकी।
यति हो र अरू कुन छ त नि?
नगर्नु टमाटर हुँदैन है, भाइलाई नगर।
होइन काटौँ न।
भाइलाई टिकोमा म कति देखिने मान्छे
Happy Holi.
यस्ता बाक्ला लुगा लगाएर खेल्छ अरुण?
गएर यस्तो गर्दैन भनौँ नि, मरिगयो नि।
Aunty, happy Holi. Aunty, happy Holi.
होइन, अनि यस्तो नि त, पूजासुजा नगर्ने भन्ने कुरो, पूजा चाहिँ नगरौँ भन्ने कुरो।
ए दियो कलश गरेर पूजा गर्ने भयो।
के म
हेलो हेलो गाइज, अहिले हाम्रो यहाँ भर्खरै हामीले टमाटर समाटरहरू, सब्जीहरू, अचारहरू सबै काटेर
मन्दिर त जानु पर्थ्यो नि।
ल्याएको नि त।
लगभग सकिसकेका छौँ। यहाँ अहिलेका धमाधम काट्न मस्त छ। यहाँ बुवा शोचनीय हुन्छ, उहाँहरू मन्दिर जाने कि नजाने भन्ने विषयमा छलफल भइरहेछ। के छ त तपाईँहरूको आज 50औँ वैवाहिक जन्म वर्षगाँठ परेको उपलक्ष्यमा यो विगत 50 वर्ष कस्तो रह्यो, के अनुभव रह्यो, तिता मिठा केही त्यस्ता सम्झनाहरू छन् भने मेरो भ्लग मार्फत यहाँहरूले जानकारी गराइदिन सक्छु।
वर्षगाँठ।
अब लेडिज फर्स्ट भन्ने हाम्रो चलन छ, त्यही हिसाबले चाहिँ पहिले आमाबाटै सुरु गरौँ। नमस्कार।
नमस्कार,
कत्रो फर्म
म मिना नेउपाने, पोखरेलबाट नेउपाने भयो के।
तपाईँको यसो पृष्ठभूमि बताइदिनुहोस्, कति सालमा बिहे भयो, कतिको उमेरको हुनुहुन्थ्यो, के के थिए त्यो बेला तपाईँका कुराहरू र विगत कसरी कसरी यो 50औँ वर्ष गाँठ चाहिँ कसरी आइपुग्यो त्यो विषयमा प्रश्न पारिदिनुहोस् न।
32 सालमा बिहे भएको, 16 वर्षकी 15 वर्षकी थिएँ बिहेमा। अनि नेउपाने घर आएँ। ए केटाकेटीकै उमेर केटाकेटी नै भएर बित्यो 4 वर्ष।
होइन, माग्न आउने कुरा चाहिँ कस्तो, मागी बिहा हो कि यो कस्तो के हो, कसरी कहाँ कसले कुरो ल्यायो, के भयो, कतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो, के थियो त्यो अवस्था, कहाँ थियो घर, त्यसरी अलिकति प्रष्ट रूपमा।
माघी बिहा हो, माघी। विनोद नेउपाने भन्नेले लिएर जानुभयो, गणेश पोखरेलका घरमा लगेर बस्नुभयो। त्यहाँबाट मलाई दाल लिन पठाइयो गणेश पोखरेलका घरमा कचौरामा। अनि म दाल लिन गएँ। अनि दाल लिन जाँदा म दिएँ, अनिखेर त्यहाँबाट केटो भएर भन्नुभएको थियो।
ए कत्रो सानीमा
अनि त्यहाँबाट त्यहीँ देखादेखि भएको हेरेको मैले चाहिँ अब केटो भन्ने थाहा पाइनँ।
त्यो त यत्रो हुन्छ होला, ठुलै भएको होला हाम्रो त होइन?
पछि एकैचोटि स्वयम्वर गर्दा मात्रै बेहुलो देखेको मैले।
ए, अनि त्यस पछाडि चाहिँ अनि बिहे भयो। बिहे चाहिँ दिवाकालीन थियो कि रात्रिकालीन विवाह थियो तपाईँको, के थियो त?
रात्रि
जन्ती कति आउनु भएको थियो, के के थियो बिहेमा, त्यो बेला भोज भतेर खाने चलनहरू, के के उपहारहरू, अब दाइजो भन्न अलिकति नमिल्ला, उपहारहरू के के दिनुभएको थियो, के थियो कुरो?
अब भोजमा त के के थियो त मलाई थाहा भएन। रात्रिको बिहा थियो।
बुवा पनि बस्नु
अनि अब दाइजोमा उपहारमा एउटा खाट, एउटा दराज, एउटा रेडियो, बेहुलालाई घडी औँठी, बेहुलालाई घडी औँठी, रेडियो, अनि पलङ, खाटमा सिरक दसना त भइगयो, कुर्सी, त्यति।
कि ठुलो हुन्छ।
भनेपछि त्यसरी भयो। त्यस पछाडि आएर चन्द्रगढी, साबिकको चन्द्रगढी हालको भद्रपुरमा भित्रिनु भयो। त्यस पछाडि छोराछोरीहरू कति सालमा भए, कतै कति सालमा यता सर्नुभयो, त्यहाँ कति कति के भयो, त्यो कुरा पनि बताइदिनुहोस्। त्यो कुरा चाहिँ म यता अब बुवालाई सोध्छु। ल बुवा के छ लु, अब त्यस पछाडिका अब के के भयो ती पलहरू एकचोटि सुनाइदिनु होला।
बस्नु यहाँ बस्नु।
अब बिहे कसो के गरियो, कस्तो के लाग्यो, त्यो सुनाइदिनु होला बसेर।
के हो बसन्ती पनि
के भयो त अब आइयो यहाँ भित्रियो, कति सालमा तपाईँ ओर्लिनु भयो यता भोजपुरबाट तल, अनि कति सालमा बिहे हाम्रो कति सालमा पो भएको?
32 सालमा 2028 सालतिर म झापा भद्रपुरबाट, भोजपुरबाट भद्रपुर यहीँ चन्द्रगढी आएँ।
अलिक बोल्नु न,
त्यसपछि यहाँ बस्दै केही समय अध्ययन गरी अनि पछि जागिरको सुरुवात भयो। तत्पश्चात अनि पहाडबाट बसाइँ सर्ने क्रममा सबै आउने कुरा भयो। अनि आमा मात्रै आउनुभयो। त्यसपछि केही जग्गा जमिन बेचिकन अनि आमाहरू यहाँ एउटा बसिसकेपछि पर घर बनाइयो
अलिक ठुलो बस्नु।
अलिकति स्वर बोल्नु न।
भद्रपुर। पहिलेको चन्द्रगढी 6, अहिलेको भद्रपुर 10मा एउटा सानो झुप्रो बनाएर हामीहरू बस्यौँ।
के छ
अनि आमाले चाहिँ अब छोराको बिहे नगरिकन म पहाड जान्न भनेर भन्ने कुरा गर्नुभयो। त्यस पछाडि विनोद नेउपानेले मलाई हिँडुलुवा लिएर गएर अनि त्यहाँ केटी खोज्न गएर अनि आमालाई हामीले त्यहाँ हेऱ्यौँ र अनि टुङ्गोटाङ्गी भएर 2032 साल फागुन 19 गतेका दिन अनि हाम्रो विवाह भएको हो। त्यसपछि
होली नै भित्र भाँसिसक्यो।
विभिन्न कार्यहरू गर्दै अनि आमा पहाड गइसक्नुभयो।
अलिक यसरी बोल्नु न बुवा।
त्यसपछि हामी दुईजना मात्रै बसेर यहाँ केही समय बस्यौँ।
बुवा सुन्निएन तपाईँको एकदमै।
अनि पछि 36 सालमा अनि छोरी भावना जन्मी, 38 सालमा वेदना, त्यसपछि अर्की, त्यसपछि भन्दै छोरा
भनेपछि यहाँ चाहिँ कति सालमा, जस्तै पहिले त मैत्री टोलमा बसाइ थियो संयुक्त परिवारमा, त्यसपछि चाहिँ यता घर बनाएर कति सालमा सर्नुभयो यता चाहिँ?
यहाँ मैत्री टोलमा बसेर हामीहरू छुट्टोफुट्टो भएपछि यहाँ घर घडेरी किनेर यो घर बनाएर, अहिले भएको घर बनाएर हामी 45 सालदेखि यहाँ बसोबास गर्दै हामी आएर हालसम्म यहाँ बसेका छौँ। यहाँ
ठिक छ। अनि विगतका 50 वर्ष गाँठको तपाईँलाई एकदम मङ्गलमय शुभकामना एकदमै। ल हाम्रो पद्मा आन्टी पनि ठ्याक्कै अवसरमा आइपुग्नु भयो।
ह्याप्पी एनिभर्सरी, ह्याप्पी एनिभर्सरी, नमस्कार। यस्तो पौड मिलाएर यस्तो गरेको छ ल, नमस्कार, ह्याप्पी एनिभर्सरी। दुईजनाको दम्पत्य जीवन यस्तै हाँसी खुसी जहिल्यै मिलेर जहिले खुसी भएको देख्न पाइयोस्। नमस्कार, म चाहिँ सरप्राइज परेछु।
गोल्डन जुब्ली कहाँको?
एउटाले भन्छ भाग्यमा टुरो हुँदैन, टुराको मती हुँदैन भन्छ, मेरो भाग्य रहेछ होइन। ल ह्याप्पी होलीको पनि शुभकामना। ताली आफै।
ल ल यहाँ आन्टीले आएर पनि शुभकामना दिनुभएको छ।
नमस्कार।
आन्टीले अब यहाँ केही मेरो भ्लगमा दुई शब्दहरू केही बोलिदिनुहुन्छ भन्ने मैले चाहेको छु।
म केही पनि बोल्दिनँ, म यहाँ त्यत्तिकै बाटामा निस्केर आएको। अनि अब अनि यहाँ सानो केटो बिरामी थियो र यसो हेर्न आएको।
होइन, बाटैमा हो निस्किने त, छरछिमेक हो। ए
अब केटाको हालचाल चाहिँ के छ? अब ह्याप्पी एनिभर्सरी चाहिँ राम्रो मनाइदिनु होला, छोराछोरी ज्वाइँ भेला हुनुभएको रहेछ। ल मैले पनि मेरो हृदयबाट ह्याप्पी एनिभर्सरी भनिदिइसकेँ।
ल धन्यवाद हजुरलाई। ल यहाँ हाम्रो बाबु पनि हेर्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ। ल भिनाजु हुनुहुन्छ। ल हाम्रो आजको इन्टरभ्यू यति नै रह्यो।
ए नमस्कार। यत्रो पाउँदो रहेछ नि, बुढी बोलाएर ज्वाइँ बोलाएर छोरी ज्वाइँ।
ह्याप्पी होली, ह्याप्पी होली, ल ह्याप्पी होली, ल happy Holi, thank you, thank you.
Happy Holi.
ल
अब
happy Holi, happy Holi, happy Holi ठुली।
लगाइदिनु भाइ लगाइदिएछ, मारौँ भाइले लगाइदिएको।
Happy Holi, happy Holi,
लु
ल सानीमा ह्याप्पी होली,
happy Holi.
मलाई लगाइदियो, मलाई लगाइदियो,
भिनाजुसँग फर्स्टचोटि।
ल ह्याप्पी होली, ल भिनाजु ह्याप्पी होली,
यहाँ मलाई लगाइदिन्छ
ह्याप्पी होली।
ल ह्याप्पी होली बेन्जु, ल आयुका ह्याप्पी होली,
Happy Holi,
मलाई लगाइदियो,
ल
happy
मलाई।
ल thank you very much, ल धन्यवाद।
Holi.
ल हजुरहरूलाई पनि होलीको शुभकामना। ल अरुणलाई पनि happy Holi, happy Holi, happy Holi.
ल होली
ल लाइक
ल होलीको अब दुईटी ल ओइ होलीको ल।
मायालाई लगाइदिनु त होली चाहिँ ह्याप्पी होली।
खै त अब त्यो नातिनीहरू है दुईटी आयो त।
ए अब उसलाई चाहियो यो
होइन नि, अब त फोटो
राम राम उसैलाई चाहियो यो।
निन्द्रा लागेर हो। के हो के हो मेरो बाबा?
सुत्छ अब सुत्छ। हो
आमा यो तेल
धनियाँ र अनि अर्को तेलमा होला होइन अचार बनाएर पकाउने।
Happy Holi, happy Holi,
लु मलाई पनि लगाइदेऊ छोरो, लु लगाइदेऊ। ह्याप्पी होली, लु लगाइदेऊ। मलाई पनि लगाइदिनु, अघि पाएको थिएन, रिसाउँदै थियो।
happy Holi, happy Holi.
लु माथि माथि पनि लगाइदेऊ, माथि माथि लगाइदेऊ न। लु मलाई टिपी लगाइदेऊ न, टिपी लगाइदेऊ न।
भाइले पनि खेल, भाइले खेल। आहा, कति राम्रो देख्यो भाइलाई
भाइ खेल्यो।
लगाइदेऊ लगाइदेऊ, मलाई पनि लगाइदेऊ। लु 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 लु
Happy Holi, happy Holi.
Happy Holi!
छोरीलाई मैले लगाइदिएकै छुइनँ।
त्यो फ्राई गरेर निकाल्नु नि त सबै। त्यो हुँदाखेरि अर्कोचोटि काम गर्छ नि त, फ्राई गर्नु पर्दैन।
निकाल्दैन अरू।
होइन, सबै फ्राई गरेर निकाल्नु भने क्या हो।
अनि त्यहाँ सबै मिक्सिन्छ नि त। त्यही त।
ए, केही हुँदैन।
मिठै नहुने त होइन।
त्यसले खोजेकै त्यही हो। ह्याप्पी होली! के छ, के के पाक्दैछ त यहाँ? ए ल, पाक्दै रहेछ, के के हो पाक्दै। त्यहाँ को को हुनुहुन्छ ठेकदारहरू, ठेकदार साहबहरू? यहाँनिर पाकिसकेछ काउली करेला। यहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, सहयोगी हुनुहुन्छ उहाँहरू दुईजना कुर्सीमा र यता ओछ्याना बस्नुको दुईजना ठेकदार साहबहरू हुनुहुन्छ। दुईजना सहयोगी हुनुहुन्छ, पहेँलो लाउने र सेतो चस्मा लाउने चाहिँ उहाँ हुन्छ हाम्रो हेड कुक। अहिले हाम्रो मटर पनिर बन्दैछ। ल हाम्रो बेहुलीलाई तयार गर्दै हुनुहुन्छ आन्टीले।
मैले मान्छे हेरेर अनि ए पाठा।
होइन, यो त युट्युबमा हाल्ने हो, मेरो लागि मात्र, फेरि यहाँ नभन्नु न। ल ह्याप्पी म्यारिज एनिभर्सरी। ल अनि उहाँ ए दिदी बहिनीहरू छन् यहाँ। ए ठुलो बाबा ठुलो मम्मी हुनुहुन्छ, भिनाजु हुनुहुन्छ, ए बुवा हुनुहुन्छ। ल सबै मिलेर फुलाउने। डोरी पनि चाहियो होला। रिद्धु को छ? भिनाजु पनि आउनुभयो। भिनाजुले के को ब्याज लाउनु भएको छ? सानीमा तयार भइवरी निस्किसक्नु भएको छ। यहाँ अरुण पनि हसिङ फसिङ गरिरहेछ यहीँ। ल यहाँ आमा रेडी हुन्छ, भावना पनि रेडी भइसकेको छ। बेन्जु तयार हुँदै अहिले बेन्जुको केही मेकअपहरूको कामहरू बाँकी छ। 2 बजीतिर सुरु गर्ने भन्ने कुरो हो।
बेन्जुको भयो साडी।
के छ त?
ठिकै छ, आइज त।
बुवाले घडी लाउनु भयो? के
नमस्कार रेभन सर।
नमस्ते।
अनि आज के को कार्यक्रम हो?
आज यहाँ हाम्रो बुवा आमाको 50औं वैवाहिक वर्षगाँठ रहेको हुनाले एउटा सानो कार्यक्रम आयोजना गरेका छौँ। यहाँ बानेश्वर पनि ताप्लेजुङबाट आउनु भएको छ।
ए, ताप्लेजुङबाट।
ए झन्डै लड। के के छ, के के पाएको, के के चाहियो? हाम्रो केकहरू कहाँ छ? यहाँभित्र छ केकहरू रहेछ, केकहरू निकाल्नु पर्नेछ। वाउ, खै छोरी कति राम्री। ल ल ल।
यो कुर्ता अनि यो स्टाइलिस देखिन्छ होला। ल
बानेशजी मेहनत गर्दै हुन्छ जोडतोडले। उहाँले बेलुन नझुन्डाइ उहाँलाई भएन, उहाँले नि बेलुन झुन्डाइराख्नु भएको छ एकदम मेहनत गरेर। एकदम अबिरा तयार हुँदैछिन्।
यसो गर न बाबा, एकछिन धैर्य धारण गर न, केही मतलब छैन। दिदीहरू रेडी हुँदा तिमी रेडी हुनु पर्दैन भन त।
होइन, उसले सोध्न सोधेको थियो, त्यो क्लोज भएको रहेछ, क्लोज भएको रहेछ क्या।
कपाल पनि भर्खर नुहाएर छ।
कालो लागेको छ गालामा।
आज होली खेलेको भन न।
अबिरालाई।
छोरी एकछिन एकछिन।
यता आएर छोरी। वाह।
तिम्रो संस्कृति।
ए हेलो रिद्धु, के ऊ ऊ ऊ जतिखेर यहाँ यता हेरौँ। यहाँ हाम्रो अनलाइन भिडियो कल भइरहेछ, भिडियो कलमा हुनुहुन्छ मनिला, माइजू, वेदना। नमस्कार नमस्कार सबैजनालाई यहीँबाट।
कुर्सी ल्याउने हामी ल।
ल उता देखाइदे।
के ढोका चाहिँ लाउनु परेन रहेछ।
होइन, अझ गर्मी हुन्छ भनेर त्यो चाहिँ खोल्यो। नभए अलिकति यता सारेर ढोका लगाइदिउँ न त। हातलाई अलिकति सारौँ।
नमः
आउनु दिदी, आउनु न यता। कमला दिदी खै?
वासुदेव नमस्ते वासुदेव।
उता छ त बस्ने ठाउँ, यहाँ अगाडि नछेकौँ है मलाई।
दिव्यज्योति परब्रह्म दीपज्योति पापं दीपज्योति नमस्ते सम्पत कल्याणम आरोग्यं सुख सम्पदा आत्मज्योति प्रकाशाय दिव्यज्योति नमस्ते। कलश ओम ओम अपां कलशृणाय नमः। कलशसमुखे विष्णु कण्ठे रुद्र समाश्रित मूले तस्तु ब्रह्म मध्ये मातृनाश्रित सर्वे सप्तदेव सुन्दरीका वेद यजुर्वेद सामवेद सर्वाङ्गेश सहित सर्वे कलशन्तु समासित सावित्री गायत्री शान्ति पुष्टिकृताय देव पूजन क्षयकारकं भूर्भुवः पदाय कलशृणाय नमो नमः। इष्टदेवलाई कुलदेवलाई यसो गौरी गणेश ध्यान गर्नु। हरि ओम। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः
एकछिन एकछिन एकछिन, ज्ञान दाजु उता उता पूर्व, यता पूर्व फर्केर, दक्षिण फर्केर हुँदैन।
ददातो मरुतः पृश्निमातरः शुभं ज्यावान् मनवः शूररक्षसो विश्वेनो देवा अवसागमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्भद्राणि दृष्ट्वा भूषसनुर्विर्वश्रेमहि देव हितं यदायुः शतमिन्नु सरस्वन्ति देवा जत्रा नश्चक्रादरसन्तनो न पुत्रा स्वत्र पितरो भवन् मदासि गर्भनम्म अम्बे अम्बिके पादिके नमः विकसन सस्तक सत्यकं कं विधवासिनं गौरी गणेशाभ्यं नमो नमः।
उता फर्केर,
देव कलश
सबैलाई पुर्याएर।
भाइ आउन।
के काम के काम त?
हामी
अब दाजु उतै उभिने, दाजु उता उभिने, मिना दिदी यता आउने।
होइन, कहाँ यता आउने हो?
ए।
उहाँको दाहिने बस्नुहुन्छ, कहाँ देव?
त्यही त दाजु दाहिने होइन?
कहाँ कहाँ?
मिना दिदी दाहिने।
बुवाको दाहिने।
हजुर।
अब माला।
आज हाम्रो बुवा आमाको विवाह वर्षको 50औं सालगिरह मनाउन आज हामी एकत्रित भएका छौँ। हामीहरू इष्टदेवलाई, कुलदेवलाई, पितृहरूलाई हामीले ध्यान गऱ्यौँ। अब हामी यहाँको आजको कार्यक्रम गर्दैछौँ। अब हामी
ल अब के गर्ने बेन्जु?
अब होइन, अब के गर्नु भने
अब माला लगाइदिनु।
मिना दिदी उठ्नु, दाजु पनि उठ्नु।
आमाले बुवाले चाहिँ पूजा गर्नु ल। हरि ओम प्रजापते नतदेतानि विश्वरूपाणि परिता बभूव यत कामस्तेजो मस्तस्तु वयगो श्यामपतरे नमः।
दाजु बसेर हुँदैन क्या टिका लगाउनु। दाजु उठ्नु न।
अब नि आमालाई टीको लगाइदिनुहोस् ल म बुवाको ल। हरि ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्देवैः दुष्टवागुंसस्तनोर्भिर्दशेमहि देवहितं यदायुः।
उता मिनादीतिर फर्किनु न।
अब नि होइन मासु अब बुवाले आमालाई यसो पूजा गरिदिनु होला। टीको लगाइदिनु। हरि ओम श्री सते लक्ष्मी सपत्न्या बहुरात्रि पार्श्वे नक्षत्राणि रूपमस्य नौव्यातमिष्टं निखान
यो अरुणलाई ओम सर्वमङ्गलमङ्गल्ये
शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते।
माला लाउने होइन,
माला लाउने अब ल।
पहिला मिनातिर
ताली पड्काउँ है माला लाग्दाखेरि चाहिँ।
ओम मङ्गलम भगवान्
माला बोकेर पनि हुँदैन आजकल। खोइ हुन्छ हुन्छ, बोकेर क्या दाजु पनि बोक्ने यहाँ क्या बोक्नु न, समाउनु न।
हरि हरि ओम
हो क्यामेरा लु, अलि अलि उठ उठ्न, अलि माला उचाल्नु न मिना दिदी।
हरि ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम
हो त्यसो दाजु पनि अलि उचाल्नु। हो
ए फोटो खिच्न अरे।
स्थिरैरङ्गे
अर्को ऊ भाउजूको क्यामेरा कहाँ छ?
फोटो खिचौँ न, खोइ मेरो मोबाइल कहाँ
तुष्टवागुंसस्तनोर्भिर्दशे मही देवहितं यदायुः।
बिनाजुले फोटो खिच्नु।
ल म बुवा आमाले लगाइदिनु ल।
बिनाजु मैले भिडियो खिचिरहेको छु, फोटो खिच्नु, फोटो खिच्नु न, फोटो खिच्नु,
अलिक बिस्तारो गरेर दाजु, आरामले।
फोटो खिच्नु।
फोटो खिच्न
ल दाजु, ल अब मिनादीलाई लगाइदिनु पर्यो यहाँ।
भाउजूको मोबाइल कहाँ छ ल्याएर खिच्दै, अटल खिच्दै, अटल अटल खिच्दै।
ल एकछिन बिस्तारो गर्नु न, बिस्तारो गर्नु न, के बिस्तारो गर।
बिस्तारै
कोही फोटो खिचा होइन,
खिच्न पाइयो फोटो।
अलिअलि सिधा पारेर बस्नु।
अँ अटलले खिच्दै त।
एकछिन
ल त मिना दिदी, दाजुलाई औँठी।
ए आन्टी तपाईँले यता बस्नु ल।
ह्याप्पी एनिभर्सरी।
ह्याप्पी 50 हौ।
उयो फोटो खिचिदिउँ न एउटा अहिले फेरि।
ल
ल एकछिन उभिनु। आँ छुइली कस्तो राम्रो आयो। दाजु त मलाई हेर्नु है।
फोटो मिलाइदिन्छु ल अलिकति।
ल अब
म भनिदिइहाल्छु।
ल
ए टिको लाग्यो भिडियो खिच्नु।
यसो केही घर बस्दा चप्पल किनेर लाउनु। नमस्कार।
पैसा त उल्टो पो देखिएछ दिदी।
हँ?
क्यामेरामा पैसा त उल्टो देखिएछ अनि।
ए मलाई केही छैन त उल्टो सुल्टोको।
फोटो
पालो आयो अब।
सानो बडा धमाधम छ, के गर्नु हुँदै थियो?
ल टिका लगाएको खिच्ने भिडियो खिचेन तिमीलाई मैले खिच खिच भन्दै थिएँ, म केक लिन
ए
मेरो अर्को मेरोबाट
गएँ, यहाँ टिका लाउने कार्यक्रममा छ।
टिका लाउँदा खिच्नु पर्थ्यो नि त अघि नै।
मेरो खिचे होइन,
तपाईँको त खिच्यो, तपाईँकोबाट खिच्यो याद भयो।
होइन, फोटो हालौँला पछि चाहिँ।
ए आमाले सुनसिंह।
मैले पनि टिको लगाइदिइहाल्छ।
यो भाग्यले भेटेको।
त्यही त।
हामीले पनि टिको लगायौँ।
मनिष यता बस, मनिष यता बस, फोटो खिच्न
हाम्रो आशीर्वाद कहिले कमी नहोस्।
मनिष यता बस।
बिहान यो मेरोबाट निकाल्नु त।
आशीर्वाद हो, आशीर्वाद।
पर्दैन।
मैले अहिलेको त हालिदिइसकेँ।
सक्नु न सबै छोडिदिनु।
यता बस मनिष, फोटो खिच।
ल फोटो खिच्ने अरे।
कसरी खिच्यो?
ल हो, त्यहाँ बस्नु न।
ए लु लु लु
अहिले केक काटेपछि नानी पनि थियो होइन?
नानी आइज।
आयो रसिका आइज।
रसिका जाऊ।
रसिका।
नआउँदिनँ अरे, छोडिदिनु।
अहिले सबैजना।
भयो।
एउटै गर्दा हुन्छ नि।
ए जति के
ल अल्छी लागेको।
कसलाई
उ त्यो करेटरको पात किन निहुरेर भनेको?
मामु किन हौ?
ल ल, ऊ भाइ बोकेको छ।
होस् न अब।
ओ
मैले त अघि हालिदिइसकेको थिएँ।
कति छिटो त?
के?
खै त?
अघि हालिदिइसकेको थिएँ मैले।
र आन्टी त फास्ट, सुपर फास्ट।
राम्रो छ गोदाम?
राम्रो।
सबै हालिदिएको।
ताली पड्काउँदैछ।
अघि हालिदिइसकेको फेसबुकमा। बेला फेसबुकमा हाल्दा छ, हेर न अब।
एकछिन बाबा, बुवा आमा हेर न, बुवा आमा, बुवा आमा हेर त।
हजुर।
ल ल हौ, अहिले दिन्छु। यो मान्छे त अबिरा रह्यो एउटै एउटै ट्याक्कै। हजुर, ए लु यहाँ ओइ फोटो खिच्नु यहाँ छ अब। क्यामेराम्यान आएको छ क्या, भिडियो क्यामेराम्यान।
तलब कति छ
अहिले काम अनुसार हुन्छ नि।
ए ल जति आइहाल्छ, वाट्सएपमा आउँछ कि म पठाइदिइहाल्छु।
एकछिन टिका लाउँछु आमालाई। के के कता?
हामी लगाइदिनु आमालाई।
लु गइस न हाल्नु।
लु हाम्रो पालि अब ल। सधैँ आशीर्वाद पाइराखौँ बुवा आमाकै। त्यही हो, अरू केही होइन।
आमा भन्दा पाइरहँ होइन।
त्यही हो, अरू केही होइन। लु तिमी आमालाई देऊ अङ्कललाई।
के छ के हेरौँ है। ए खतरा रहेछ खतरा। ल ताली।
यता पनि देखाऊ, लगाइदिउ।
मिलो मिलो अहिले अहिले लगाइदेऊ न, भरे मिलाउँदा हुन्छ भरे भोलि।
मिलो मिलो लगाइदेऊ।
अब मम्मी पनि भन्न आउँदो रहेछ त अचम्म।
अहिले के जमाना कम छ, बुवाले पनि सासूको मुख हेर्छन्।
ल।
जमाना
हो, होइन पर्दैन
बाबुआमालाई ढोग्नुपर्छ नि।
ल ल ल फोटो।
छोराले ढोग्दा किन गोडा नदिनु?
खुसी भयो। आऊ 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 न।
होइन नानी अबिरा।
यता यता अटल दादाको फोनमा है।
यहाँ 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 बुवातिर ल, आमालाई बोक्नु न भाइलाई अगाडि।
त्यो त माला तान्छ दाजुको त्यो काबुले।
ल ल भाइ ल।
बाबा ओइ।
दाजुको माला छेल्यो अब
ए।
ल ल केही हुँदैन।
ल।
यसले देखाउनु।
ल कसले? कसले?
हेर्नु भएन है, अब नातिलाई हेरेर
ए नाति त बुढो बुढोको बिहे देख्न नपाएर हजुरबाको बिहे देख्न नपाएर नहाँस्या।
मक्क परेको।
खुसी भयो। कति राम्री भएछन् आहा।
ल ल यहाँ टिका एकजना बाँकी, क्यामेराम्यान बाँकी।
क्यामेराम्यान बाँकी।
ल ल भिडियो पनि खिच्नु पऱ्यो। को छ यहाँ? अरू भाउजूले यो भिडियो खिचिदिनु।
त्यहाँ छ।
ल जा ल।
फोटो।
बसिरहेको
भयो।
एक दुईवटा
साह्रै
भक्कु ल्याएछ नि त।
ल ल ल, छोडा छोडा छोड त एकछिन, एकैछिन खै त हौ। ल, त्यहाँ लगाइदिउँ न। ल ल ल ल है, ल ल।
उता उता कुल्चिन्छ।
ल बह नि त, तिमीहरू पनि फोटो खिचिहाल्छ। छोडा बेन्जु, ल जाऊ, आइन्छु, जा जान्छ, जा आत्मिक जाने। ल ल, छोडा छोडा छोडा। ल यता हेर, यता हेर्नु है। अबिरा यता जाऊ न अलि उता। ए त्यता बस भने क्या। ल ल ल, यता हेर छोरी। ल भयो। धन्यवाद। ल ओके, ल ल, समात त, समात अटल सर, ल अटल।
नानी फोटो खिच ल अटल।
खै खै खै, म छिर्छु।
आमा एकछिन राम्रोसँग बस्नु।
उता जानु त बेन्चु पनि आऊ।
यता फुलिया अलि अगाडि आउनु न। ल ल, यहाँ बस।
नेपाली फ्यामिली मात्रै बस्नु।
अबिरा आइज न।
पछिबाट पाइने रहेनछ।
अब यहाँ आउनु, यहाँ फुलियामा, फुलिया आमाको अगाडि आउनु।
ए ऊ नेपाली फ्यामिली गयो।
ल यता यता यता। अनि यसलाई बसाउनु न। भयो। अबिरा हेर, सबैजनाले क्यामेरा हेर है। अटल।
अटल दादातिर है।
अटलको क्यामेरा।
मिलाइदिउँ भाइले।
हामी त हेर्ने मात्रै, हेराउने मात्रै।
मम्मी यो मोबाइल पर्दैन क्या। ल।
हजुरहरूको पनि पालो आउँछ नि।
होइन हौ, क्यामेरा, हामी चाहिँ क्यामेरा देखाउने भनेको।
ऊ अहिले
इमोमा।
ल तिमीहरू उभो जा जा, छेउछाउ उभो।
अब दादा भाउजू
अघि खिचेको
नेपाली फ्यामिली।
काममा छ होला, काम ऊ काममा छ छोरी छ।
बुवाको बोक्नु। ल आमाको।
भाइ खुसी हुन्छ।
ए यिनीहरूको खिचिदिए अरे।
बस होइन, यिनीहरू बसेको यहाँ के गर्नलाई? कक्क होइन।
कक।
ल, यहाँ दुईजनाले बोक्नु। ए ला, यो अझै बाँकी छ नि त। भाइलाई बोक्दै न।
म बोकौँ।
हँ? ल ल।
होस् न, त्यो त्यसले हल्लाओस्, त्यसले पनि केही गर्दैन।
ल।
त्यो हल्लाइले हल्लाउँछ त्यसले।
डराउँछ होला नि त।
हौ, 0 5, यता 5 उता 0।
ए हजुर।
अँ।
होइन, अस्ति चाहिँ खुसी भएको छ बर्थडेमा।
देखाइसक्यो यहाँ मात्र।
भयो।
अहिलेको क्यामेराम्यान चाहिँ मामु हो है।
5 0।
क क क।
कस्तो देखाइदिनु रहेछ त अहिले क्यामेराम्यानले त।
ल है, अब ल फोटो खिच्यो भयो। ल यो दुई दुई ए तिमी होइन।
यो चाहिँ स्लो मोसनमा भिडियो बनाउनु मन लागेको क्या, त्यो स्प्रे स्प्रे हालेको गरेको। खै कहाँ छ त्यो? त्योबाट गर्नु नि त। ए कुनबाट? ए ल।
यसैबाट भइरहेको छ।
ए यसैबाट। ए ल ल, हजुरले राम्रोसँग खिच्नु नि त।
यता ऊ पनि बहिनीको छेउमा।
ल ल ल ल ल है।
दाजु फ्याल्ने होइन नि, हल्लाउने हो।
तल्सिनु पर्दैन।
फेरि
तल समातेर ल ल।
घुमाउनु दाजु, घुमाउनु।
हामीलाई पनि आयो।
केही हुँदैन, खाने नि हो।
खाने चिजै हो।
हुन्छ नि त्यो।
भयो।
भयो नि आइदिउँ।
भयो।
भयो नि त।
चक्कु चक्कु।
ए ल ल ल, यसरी काट्नु, यहाँबाट देखाइदिनु ल।
ए अब कहाँबाट ल्याउँछ?
बस्नु, यसरी काट्नु नि। ल ल, बुवाको हो।
अब अलिअलि।
एकैचोटि काट्ने हो नि, कता दुईजनाले गरेको एक
सिकाइदे।
पख्नु, म चम्चा लिएर आउँछु।
ल।
चम्चा उति छ, उति छ।
ल ल, काट्नु अब। त्यही सेपमा काट्नु नि त ल बुवा।
होइन, अहिले पर्दैन।
त्यो पुस्ने पनि चाहिन्छ त्यहाँ, त्यो खुवाइ खुवाइ गरेपछि।
दुई दुईजनालाई लगाइदिनु, बेला बेलुका हात जोडाएर एकैचोटि काट्न लगाइदिनु। भइसक्यो। ल, अब खाने होला दुईजनाले खुवाउने।
अब चम्चा चाहिँ
ल ल, आमालाई खुवाइदिनु। ए अनि आमाले
कोठैभरि दाजु यो के के बिहेहरू पर्दो रहेछ नि, नमरी बाँचे कोठैभरि। अब आफू खा, बिरामीलाई खुवाइदिने दाजु।
उतो खुवाइदिनु, उतो खुवाइदिनु बुवालाई।
हातले खुवाइदिनु भइहाल्छ।
हातले खुवाइदिनु भइहाल्छ। ल अब कहाँ भइहाल्यो। अब म काटेर लिएर आउँछु।
फोटो खिच्ने हो।
अब ऊ फोटो खिच्दै दिदी बाहिर खिच्ने
दाजु यता हेर्नु।
बाहिर खिच्नु नि बाहिर।
निहुरेको आएछ।
यहाँ ताली पिटेर भएन।
के गर्नु? अब सक्यो, अब खाऊ न त के भोक लागिरहेछ। अब कहाँ बिहे मात्रै हेर, स्वयम्वर गरिसकेर त खाना लान्छन् मान्छेलाई।
भइसक्यो।
अब जति फेरि भड्केर।
यता भात खरबडा लग्यो भने त।
बाबाको ब्याक क्यामेरा भयो।
ल ल ल ल ल है।
दाजु फ्याल्ने होइन नि, हल्लाउने हो।
पर्दैन।
फेरि डराएर घुमाउनु दाजु, घुमाउनु।
काका बताइदिनु है। बताइदिनु है। बताउँछु।
ल ल ल, भयो भयो।
हामीलाई पनि आयो।
केही हुँदैन, खाने नि हो।
शुक्रबार कि के बार?
गइस उता अगाडि।
के तिमीहरू के खाने? भयो? मेरा बालाई फोनै गरेर बोलाउनु पर्छ। बाबालाई। के भन्नु बस्नु, के खाने?
ओ साइला बुवा।
दही र तोरी।
बुवालाई नि बोलाएको।
के खाने?
चिया चिया भन्नु।
चिया मात्रै दिनु।
ल ल बस्नु।
सबैलाई नमस्कार गरे।
कस्तो भएको छ सानीमा? सबै छ। हेड सेफ आजको। हजुर सबै यहीँ खोकाको। आयो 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 आयो।
आजको यो 50औँ ह्याप्पी एनिभर्सरी, म्यारिज एनिभर्सरी समापन भएको छ। सम्पूर्ण हाम्रो निमन्त्रणा स्वीकारेर पाल्नुहुने सम्पूर्ण अतिथिहरूलाई धन्यवाद दिँदै, सम्पूर्ण साथ सहयोग गर्नुहुने सम्पूर्णलाई यो कार्यक्रम सक्सेस बनाइदिनु हुनलाई हार्दिक धन्यवाद दिँदै आज कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। ल ल, टाटा।